नमस्कार साथीहरू, अघि तपाईले देख्नुभयो अनि कति सुन्दर इन्ट्रो बनेको छ। जुन यो इन्ट्रो कसरी बनाउने भन्ने कुरा म आज तपाईहरुलाई सिकाउने छु। अनि पहिलो प्रथम म तपाईहरुलाई लैजान चाहन्छु गुगल क्रोममा। गुगल क्रोममा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यहाँ सर्च बक्समा गएर FLIXPRESS गरेर इन्टर गर्नुहोस्। त्यसो गरिसकेपछि तपाईले यस्तो खालको आइकन देख्न सक्नुहुनेछ यहाँ। यसो गरिसके यहाँ लगइन गर्नुपर्ने हुन्छ तपाईको जिमेल एकाउन्ट हालेर। यहाँ लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि आफ्नो गुगल एकाउन्ट हालेर तपाईले लगइन गर्न सक्नुहुनेछ। लगइन गरिसकेपछि यस्तो खालको एउटा इन्टरफेस खुल्नेछ। तपाईले यहाँ तलतिर सार्दै लानुहोस्। यहाँ तपाईले फ्री भन्नेमा 14-15 वटा इन्ट्रो देख्न सक्नुहुनेछ। यहाँ तपाईले यो इन्ट्रो मध्ये कुन चाहिँ मन पर्यो त्यो इन्ट्रो तपाईले बनाउन सक्नुहुन्छ। एउटा इन्ट्रो म तपाईलाई बनाएर देखाउने छु। यसमा गएर क्लिक गर्नेछु। तपाईले यहाँ अपलोड भन्नेमा यहाँ फोटोहरू अपलोड गर्नुपर्नेछ। त्यो अपलोड गर्नुको लागि कस्टमाइज भ्युजमा जानुहोस्। त्यसै upload image, choose your own image अनि अपलोड इमेजमा क्लिक गर्नुहोस्। अनि तपाईँले आफ्नो कम्प्युटरमा खोज्नु, तपाईँले आफ्नो जुन लोगो अथवा फोटो कहाँ राख्नुभएको छ त्यसमा गएर क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ प्रोसेस भन्ने आउँछ, प्रोसेसमा क्लिक गर्नुहोस्। त्यसपछि क्रोपको चिन्ह आउँछ, क्रोप अनि आफूले साइज अनुसार क्रोप गरेर त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि आफ्नो टाइटल अथवा कुनै पनि च्यानलको नाम यहाँ राख्न सक्नुहुनेछ। म राख्नेछु सबै कुराको सङ्गालो भन्ने। त्यसपछि यहाँ एड अडियो, विभिन्न किसिमको इन्ट्रोमा बज्ने एडहरू तपाईँले चेन्ज गर्न पनि सक्नुहुनेछ। यदि चेन्ज गर्न चाहनुहुन्छ भने एड अडियोमा जानुहोस् र त्यसमा विभिन्न किसिमको अडियोहरू देखा पर्नेछ। 360 र 720p भन्ने लेखिएको छ। 360 भन्दा 720p नै अनि अलिकति राम्रो देखिनेछ, त्यसैले म 720 मा नै क्लिक गर्नेछु। त्यसपछि सेभ गर्नुको लागि क्रिएट प्रिभ्यूमा गएर क्लिक गर्नेछु। यहाँ एकछिनपछि यहाँ समय लिन्छ। त्यसपछि यहाँ भ्यू my प्रिभ्युजमा क्लिक गर्नुहोस्। यो गरिसकेपछि यहाँ प्रोसेस हुँदैछ। यहाँ धेरै थरीको मैले पहिला नै यस्तो आउँछ भने तपाईँले कटआउट गर्नुहोस्। अनि यहाँ मैले पहिले नै धेरै इन्ट्रोहरू बनाइराखेको कारणले अनि यहाँ थुप्रो देखिएको छ। त्यो डाउनलोड गर्न चाहन्छु भने डाउनलोड गर्नुहोस्। तपाईँले यसैबाट सेयर पनि गर्न सक्नुहुन्छ। डाउनलोड एचडीमा क्लिक गर्नुहोस्। एचडीमा क्लिक गरेपछि यहाँ डाउनलोड भएको छ। यहाँ डाउनलोड भइरहेको छ, म तपाईँलाई देखाउने छु। यहाँ डाउनलोड भइरहेको छ। यहाँ तपाईँको नेट कति फास्ट छ त्यति स्पिड नै डाउनलोड हुनेछ। म यसलाई फेरि बनाएको इन्ट्रोमा प्ले गरेर तपाईँलाई देखाउने छु। यसरी तपाईँले आफ्नो अनि इन्ट्रो बनाउन सक्नुहुनेछ। फेरि तपाईँ ब्याक गर्न चाहनुहुन्छ भने ब्याक गर्नुहोस् यसरी, अनि फेरि पहिलाकै स्थानमा आउन सक्नुहुनेछ। तपाईँ फेरि छानेर तपाईँले बनाउन सक्नुहुनेछ। आजलाई यति नै मेरा साथीहरू। म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु, यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबका साथसाथै बेल आइकन पनि थिचिदिनुहोस्, किनकि पहिलो अपलोड गरेको भिडियो तपाईसम्म पुग्नलाई सहायता गर्नेछन्। आफ्नो साथीहरूलाई पनि बढीभन्दा पनि बढी तपाईले सेयर गर्न सक्नुहुनेछ। यदि तपाईले बनाउन चाहनुहुन्छ अथवा तपाईलाई त्यसको एड्रेस थाहा छैन भने मैले डिस्क्रिप्सनमा लेखिदिएको छु। त्यो डिस्क्रिप्सनमा गएर तपाईले डाइरेक्ट लिङ्क गरेर तपाईले फेरि आफूले चाहेको इन्ट्रो बनाउन सक्नुहुनेछ। हस् त अनि साथीहरू, धन्यवाद।